सुशीलजी, नमस्ते।
ज्वजलपा।
ज्वजलपा। कस्तो भयो आजको दिन हजुरको? हजुरले यस्तो आफ्नो बिजी टाइम सेड्युल पनि मिलाएर हाम्रो लागि यहाँ आइदिनु भयो, त्यसको लागि फर्स्टमै धेरै धेरै धन्यवाद।
My pleasure, invitation दिनुभयो, thank you.
कस्तो भइरहेछ लन्डनको चिसो?
त्यति चिसो बढिसकेको चाहिँ छैन, स्टिल टलरेट।
टलरेट। अस्ति त एकचोटि हिउँ पऱ्यो, अलि अलि धेरै चिसो पनि भयो स्टार्टिङ।
सम पार्ट्समा चाहिँ अलिक फुरफुर पऱ्यो भनेर देखेको थिएँ मैले, I think रिल्सहरूमा। मैले आफूले एक्सपिरियन्स गर्न पाइनँ।
हाम्रो यता पासापुच्छरको चाहिँ अहिले करेन्ट चेयरपर्सन भएर काम गरिराख्नु भएको छ, होइन त हजुरले?
ए हजुर।
हजुर। अनि कस्तो भइरहेछ, अलिकति कम्युनिटीकै बारेमा कुरा गरौँ न। यो हाम्रो इस्टाब्लिस कहिले भयो, कसरी यो चाहिँ गर्नुपर्ने भनेर कम्युनिटी बिल्डअप कसरी गर्ने आइडिया आयो, यो सबै कुराबाट समग्र रूपमा कुरा गरौँ न अलिकति।
We have to go back 25 years है। Good thing I want to share पनि, पासापुच्छर गुठी itself is celebrating 25 years यो वर्ष। इस्टाब्लिस भएको 25 इयर्स भएको छ। हाम्रो 10 जना चाहिँ फाउन्डर्सहरू हुनुहुन्थ्यो, अमदापी, बालमुकुन्द जोशी, लेट रामेश्वर डङ्गोलजी, जित टन्डनजी, महन्त श्रेष्ठ लगायत। उहाँहरूले चाहिँ 1999मा they had meeting इलिङमा and then there was a first Mhapuja 2000मा। यो वर्ष so it has been 25 years since then। अहिलेको जति पनि हाम्रो पाँचवटा च्याप्टरहरू छ, तिनीहरू पनि एज अ होल युनिफाइड एउटा नेवा सङ्गठनको हिसाबमा चाहिँ पासापुचको अन्तर्गतमा च्याप्टर भएर आउनुभएको 2006-7 पछिबाट हो। नाइनमा फर्स्ट बृहत नेवा भेला, सेन्ट्रल कोअर्डिनेसन कमिटी भनेर एउटा चाहिँ गुठीको सबै, जस्तै रेडिङमा त्यहाँ च्याप्टर आयो, अल्डरसटमा आयो, साउथ इस्टमा आयो, त्यसै गरी वेल्समा भयो, अहिले स्कटल्यान्डमा पनि छ 17बाट। So they've all come together as a पासापुचर Guthi UK र यसले एभ्री 2 इयर्समा चाहिँ बृहत नेवा भेला तमुन्जा भनेर हामी आयोजना गर्छौँ। र फ्यु इयर्स ब्याकबाट चाहिँ हामीले बिस्का जात्रा, इन्द्र जात्रा, त्यसै गरी चाहिँ इन्टरनेसनल नेवा कन्फरेन्स लगायतका चाहिँ कामहरू पनि गरिरहेको छौँ भने हाम्रो च्याप्टर्सहरूले चाहिँ रिजनल्ली चाहिँ म्हपूजा, यमरी पुन्हि, कुची भ्वय्, गुठी भ्वय्, गुठी सेमिनार, पिकनिक लगायत चाहिँ वर्षको मिनिमम दुई दर्जन कार्यक्रमहरू चाहिँ हामीले अर्गनाइज गरिरहेका छौँ। र साथसाथै हामीले चाहिँ यहाँ चाहिँ धिमे बाजा, धाँ बाजा, बाँसुरी बाजा, खिङ बाजा, भैरव नाच, ख्याक नाच, मञ्जुश्री नाच लगायत हाम्रो सांस्कृतिक सम्पत्तिहरूलाई पनि अहिले हामीले नयाँ पिँढीलाई चाहिँ सिकाउने र यो स्किल ट्रान्सफर गर्ने र उहाँहरूलाई चाहिँ यो हाम्रो संस्कृति सम्पदाको महत्त्व बुझाउने कामहरू पनि गरिरहेका छौँ। र एज अ होल युकेभरिबाट चाहिँ सबैजनाको सपोर्ट छ अहिलेसम्म। सो अपकमिङ प्रोग्राम चाहिँ, I don't know when this will be आउँछ यो पोडकास्ट, बट डिसेम्बर 6मा हाम्रो राम मन्दिरमा इहिँ र केटा पूजा छ। त्यसै गरी रेडिङ च्याप्टरमा चाहिँ यमरी पुन्हि सेलिब्रेट गर्दैछौँ भने साउथ इस्ट च्याप्टर प्लमस्टेडमा पनि यमरी पुन्हि चाहिँ सेलिब्रेट गर्दैछौँ। र नेक्स्ट इयर चाहिँ हाम्रो थर्ड एडिसन, तेस्रो संस्करण हुँदैछ लन्डन बिस्का जात्राको। Our proposed date is 18 April अहिलेको लागि। So we are looking for the लागि आवश्यक ग्राउन्डहरू, प्रिमिसेसहरू हामीले चाहिँ एप्लाई गरिरहेका छौँ। अब कता हुन्छ, in the due date we'll inform। So अहिलेलाई चाहिँ बिस्का जात्रालाई चाहिँ हामीले इम्पोर्टेन्समा हालेर अहिले होमवर्क गरिरहेछौँ।
यो हाम्रो जुन पासापुच्छरको जुन उद्देश्यको साथ चाहिँ 2000मा जब हामीले यो कम्युनिटी स्थापना गऱ्यौँ, गुठी स्थापना गऱ्यौँ, त्यतिखेरको उद्देश्य भनेको परिमार्जित गर्ने र हाम्रो यो कम्युनिटीलाई परिचित गर्ने, होइन? देशबाट टाढा युकेमा हामीले चाहिँ हाम्रो कल्चर, कम्युनिटी, लिट्रेचर, म्युजिक, भाषा, संस्कृति सबै कुरालाई चाहिँ एउटा रूपान्तरण सँगसँगै पुस्ता हस्तान्तरणको पनि एउटा उद्देश्य लिएर चाहिँ हामीले यो जुन स्टार्टिङ गऱ्यौँ, त्यसमा त्यतिखेर समय, अहिले बसेर फर्केर हेर्दाखेरिका समयहरूलाई सम्झिँदाखेरि चाहिँ च्यालेन्जेसहरू के कस्ता थिए, अहिले कतिको सहज भइरहेको छ, त्यो पनि अलिकति बुझौँ न ब्याकग्राउन्ड।
यस्तो थियो, अब म त 2008मा आएको। So this organization has been there for 25 years। 2000मा चाहिँ जब चाहिँ हाम्रो अग्रजहरूले यसलाई स्थापना गर्नुभयो र जब यो आइडिया फ्लोट भयो नि, महन्त श्रेष्ठ दाईको चाहिँ मोन्टिजमा प्रोबब्ली फर्स्ट मिटिङ भएको थियो अरे। उहाँहरूले चाहिँ यो नेवारहरूको चाहिँ एउटा नेवार सङ्गठन चाहिँ बनाउनु पऱ्यो भनेर यो फ्लोट हुँदाखेरि चाहिँ अरू तिर्पलाका हाम्रो चाहिँ मानिसहरूले चाहिँ यिनीहरू चाहिँ जातिवाद कुरा गरे भने त्यसरी चाहिँ उहाँहरूले चाहिँ अलिकति भन्नुहुन्थ्यो अरे। तर अहिले हेर्दाखेरि त त्यो सोच छ नि जुन, अहिले हेर्दा they've done very good job। अहिले चाहिँ सबै जनजातिहरूको सबैको आफ्नो सङ्गठनहरू छ, सबैले आफ्नो राम्रो गरिरहनु भएको छ। It doesn't means that we are divided। We know our differences and we are together, होइन? त्यो स्ट्रेन्थ चाहिँ हामीले त्यो चाहिँ हाम्रो पहिचान चाहिँ गर्नुपर्छ। तर टुक्रिएको भनेर चाहिँ भन्न मिल्दैन। Like everybody has their own room। सबैले आफ्नो रुम सफा राम्रो गऱ्यो भने घर पुरै राम्रै हुन्छ भन्ने जस्तै नै सोच हो। एन्ड प्लस पासापुचर Guthi is not only for Newars, is for everybody। सबैजना welcome छ। मैले अघि भने जस्तै हाम्रो फाउन्डर्स मेम्बर्समा पनि हाम्रो जितबहादुर टन्डनजी हुनुहुन्थ्यो। सो गैर नेवारको उपस्थिति चाहिँ यो सङ्गठनको चाहिँ स्थापना कालदेखि नै रहेको हुनाले पासापुचर गुठी एउटा च्यारिटेबल अर्गनाइजेसन हो।
युकेमा एउटा विधिवत रूपमा च्यारिटी रेजिस्टर्ड अर्गनाइजेसन हो र यसमा चाहिँ जो कोही पनि मेम्बर्स हुन सक्नुहुन्छ। We have प्रावधानहरू, लाइफ मेम्बर फर स्टुडेन्ट भएर पनि तपाईँ कन्सेसनमा पनि मेम्बरसिप लिन सक्नुहुन्छ। त्यसै गरी चाहिँ इयरली मेम्बरसिप सब्सक्रिप्सन गर्नुहुन्छ, फ्यामिली मेम्बरसिप लिन सक्नुहुन्छ। Everyone is mostly welcome. अहिले पनि हाम्रो विभिन्न कार्य समितिहरूमा चाहिँ गैर नेवारहरूको पनि उति नै उपस्थिति छ and it's also very good that we have different thoughts. अनि हामीले चाहिँ अब एभ्री इयर प्रोग्रामहरू गर्दाखेरि पनि हामीले सबै सङ्घ संस्थाहरूलाई चाहिँ आमन्त्रण गर्छौँ, उहाँहरूले पनि हामीलाई गर्नुहुन्छ। सो एकदम राम्रो भाइचाराको सम्बन्ध छ। So this is very good, going in the right direction जस्तो लाग्छ।
हामीले जुन यो डाइभर्सिटीको कुरा गऱ्यौँ, युनिफाई भइरहेछौँ भन्ने कुरा गऱ्यौँ नि, अब युके आफैमा एउटा आइल्यान्ड कन्ट्री हो, अनि यहाँ पनि अब लन्डन मात्र नभएर विभिन्न सिटीहरू हाम्रो आफ्नै पनि पाँच छवटा च्याप्टर्सहरू छ। अनि यसरी फैलिएर रहेका, विभिन्न ठाउँमा फैलिएर बसेका हाम्रा नेपाली, हामीले युनिफाई त not just Newar, अरू पनि जात जातिहरूलाई चाहिँ इन्भल्भ गरेको छौँ भन्ने कुरा हजुरबाट सुन्न पायौँ। स्पेसली नेवारहरू चाहिँ लन्डनमा, युकेमा ओभरअल कति आउनु भएको रहेछ, कतिको सङ्ख्यामा हुनुहुँदो रहेछ, अनि हामीसँग गुठीमा कतिजना चाहिँ संलग्न हुनुहुन्छ, के के छ यसको अलिकति डेमोग्राफिक?
अब हाम्रो चाहिँ पासापुचः गुठी युके भनेर चाहिँ बोर्ड अफ ट्रस्टिज केन्द्रीय समिति छ र रिजनल च्याप्टरहरू चाहिँ हाम्रो पासापुचः गुठी साउथ इस्ट लन्डन, पासापुचः गुठी रेडिङ, पासापुचः गुठी अल्डरसट, पासापुचः गुठी वेल्स अनि पासापुचः गुठी स्कटल्यान्ड छ। र यसको चाहिँ हाम्रो मोटामोटी रूपमा अहिले चाहिँ I don't know exact figure, but around 600 फ्यामिलिजहरू चाहिँ मेम्बर हुनुहुन्छ होला हाम्रो डेटाबेसमा। सो हाम्रो अनुमानमा चाहिँ युकेमा 6 टु 8 थाउजन्ड नेवार हुनुपर्छ। अल्सो यो विभिन्न पकेट्समा चाहिँ धेरै क्यान्डिडेट हुनुहुन्छ। जस्तै लन्डनमा चाहिँ अलिक छरिएरै हुनुहुन्छ भने साउथ इस्टतिर चाहिँ मोस्टली प्लमस्टेड, वेलिङ, चार्ल्टन क्रेफोर्ड, डार्टफोर्ड यो एरियामा चाहिँ हाई कन्सन्ट्रेसन छ नेवारहरूको भने। त्यसै गरी जस्तै एज अ च्याप्टर वाइज पनि रेडिङमा पनि गुड नम्बर्स छ, अल्डरसट, बेजिङस्टक, क्याम्बरली एरियाहरू त्यो राम्रो कन्सन्ट्रेसन अफ पिपल छ र विभिन्न च्याप्टरहरूले चाहिँ त्यही अनुसार चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी पनि लिइरहनु भएको छ।
मैले अघि सर एकचोटि वेबसाइट हेरेको थिएँ हाम्रो पासापुच्छे गुठीको, अनि वेबसाइटमा लेखिएको छ, "To advance public appreciations of Newari arts, culture and tradition" भन्ने जुन यो हजुरहरूले भिजन राख्नुभएको छ फ्रम the establish टाइमदेखि नै, तपाईँहरूले चाहिँ यसलाई चाहिँ कसरी जीवन्त राख्ने प्रयास गरिराख्नु भएको छ? प्रयास कतिको सफल भइरहेको छ, के छ?
I think we are on the right track. 2009बाट चाहिँ जब म एक्टिभली चाहिँ पासापुचः गुठीमा संलग्न भएँ, त्यो टाइममा चाहिँ my personal feeling was सांस्कृतिक हिसाबमा चाहिँ हाम्रो गतिविधिहरूमा चाहिँ अलिकति कमी कमजोरीहरू थियो। त्यसमा चाहिँ बाजा, हाम्रो मौलिक बाजाहरू, परम्परागत नृत्यहरूलाई चाहिँ मैले एड गर्ने कोसिस गरेँ। त्यति बेला भैरव नाच, ख्याक नाच, गरी धिमे बाजा, ढाँ बाजाहरू चाहिँ बिस्तारै हामीले इन्ट्री गऱ्यौँ र 2013मा फर्स्ट ट्रेनिङ सुरु गऱ्यौँ। त्यसपछि 17मा चाहिँ फर्स्ट धिमे बाजाको ट्रेनिङहरू सुरु भयो। त्यसपछि 19मा भयो, 21मा भयो। अहिलेसम्म आउँदाखेरि चाहिँ साउथ इस्टबाट सुरु भएको यो चाहिँ सांस्कृतिक अभियानमा पाँच छवटा ब्याच चाहिँ भैरव नाचको, त्यसपछि बाजाहरूको, धाँ बाजाको तिनवटा ब्याच छ भने अहिले चाहिँ यही क्रमले चाहिँ रोल गर्दै गर्दै चाहिँ अहिले हाम्रो पासापुचः गुठीको हरेक च्याप्टरमा चाहिँ अहिले आफ्नो लाखे नाच र बाजाको टोली छ। तिनवटा च्याप्टरमा चाहिँ बाँसुरी बाजाको ट्रेनिङ भइरहेको छ। चारवटा च्याप्टरमा अहिलेसम्म चाहिँ धिमे बाजाको ट्रेनिङ भइसकेको छ। दुईवटा च्याप्टरमा ढाँ बाजाको ट्रेनिङ भइसकेको छ र सबै च्याप्टरहरू चाहिँ सांस्कृतिक हिसाबमा चाहिँ they are strong now. अनि त्यसै गरी चाहिँ जुन चाहिँ हाम्रो यो प्रयास छ, यो सांस्कृतिक रूपान्तरण र यसलाई चाहिँ नयाँ पिँढीमा चाहिँ हस्तान्तरणको, यसलाई चाहिँ एप्रिसिएट गरेर 2024 अर्लीमा हाम्रो Royal Borough of Greenwich Civic अवार्डमा मैले चाहिँ आर्ट्स एन्ड इन्टरटेनमेन्टमा चाहिँ अवार्ड पाएको थिएँ। त्यसै गरी यही भोलिन्टरी कामको लागि चाहिँ लास्ट इयर हाम्रो योमरी पुन्हिको दिन चाहिँ हाम्रो ज्यापु दिवस हुन्छ, त्यसमा पोहोर सालको हलिं नेवाः त्यो सम्मानबाट पनि प्रधानमन्त्री केपी ओलीजीबाट सम्मानित हुने अवसर पाएको थिएँ। So this is appreciation plus चाहिँ एउटा एक्सेप्टेन्स हो कि हामीले चाहिँ डायस्पोरामा पनि जुन चाहिँ सांस्कृतिक गतिविधि र यसलाई चाहिँ हामीले चाहिँ नयाँ पिँढीमा चाहिँ हस्तान्तरण गर्ने, यहाँ चाहिँ सोकेस गर्ने काम गरिरहेका छौँ। यसले एउटा चाहिँ रेकग्निसन पाएको छ र I think, if not wrong, UK is the first country which is consecutive 2 years चाहिँ यो हलिं नेवाः विशेष सम्मानबाट चाहिँ सम्मानित हुने अवसर पाएको छ। यो वर्ष पनि हाम्रो पासापुचः गुठीका पूर्व अध्यक्ष तथा चाहिँ संरक्षक ओजेसजीले यो वर्ष विशेष हलिं नेवाः पुरस्कारबाट उहाँ सम्मानित हुँदै हुनुहुन्छ। 4th of December बसन्तपुरमा ज्यापु संस्कृति विकास कोषको भव्य प्रोग्राम हुँदैछ। सो उहाँहरूले गर्नुभएको एप्रिसिएसन र उहाँहरूको पार्टिसिपेसन र पासापुचः गुठीको यहाँ प्रोग्रामहरू हुँदाखेरि चाहिँ हामीले नेपालमाबाट चाहिँ हाम्रो छाता सङ्गठन नेवाः देय् दबू भयो, त्यसै गरी चाहिँ ज्यापु महागुठी भयो, उहाँहरूसँग परामर्श लिन्छौँ, सल्लाह लिन्छौँ र उहाँहरू पनि यहाँ हाम्रो इन्भिटेसनमा विभिन्न प्रोग्रामहरूमा चाहिँ भाग लिनलाई आइरहनु भएको छ। सो एउटा सहकार्य हो, एज अ होल हामी चाहिँ युनाइटेड भएर अगाडि बढिरहेका छौँ र फ्युचरमा अझ बेटर चाहिँ गर्छौँ जस्तो लाग्छ।
हाम्रो यो गुठी आफै आफैमा पनि एउटा च्यारिटी अर्गनाइजेसन हो नि त। यसमा चाहिँ हाम्रो आफ्नै कम्युनिटीभित्रका हाम्रा जति पनि मेम्बरहरू हुनुहुन्छ, हामीसँग इन्भल्भ हुनुभएको छ, सहयात्री भएर सँगै यात्रा गरिरहेका छौँ, उहाँहरूबाट चाहिँ सपोर्ट कतिको पाइराख्नु भएको छ? उहाँहरूले कस्तो पर्सपेक्टिभबाट हेर्नुहुन्छ यो कम्युनिटीलाई? उहाँहरूबाट साथ सपोर्ट चाहिँ कतिको पाइराख्नु भएको छ यहाँहरूले?
सो पासापुच्छा गुठी इटसेल्फ है, नाममै छ, पासा भनेको साथीहरू भयो, होइन? So group of people in organized way. So नाम इटसेल्फ सजेस्ट कि this is a voluntary group. र अहिलेसम्मको जति पनि हाम्रो कामहरू गरेका छौँ, यो चाहिँ कम्युनिटी लेभलबाटै विशुद्ध मनले नै चाहेर उहाँहरूले चाहिँ आफ्नो श्रमदान गरेर, आफ्नो चाहिँ समय खर्चेर गरेको हो। जस्तै हामीले चाहिँ महिनौँ लगाएर चाहिँ रथहरू बनायौँ। बिस्का जात्राको लागि पनि भैरव रथ बनायौँ, भद्रकालीको रथ बनायौँ। त्यसै गरी this year जात्राको लागि हामीले नयाँ कुमारीको रथहरू बनायौँ। त्यसको लागि यति धेरै ब्याकग्राउन्डमा कामहरू भएको हुन्छ। त्यो वान डेको 6 आवर्सको प्रोग्रामको लागि हाम्रो 6 मन्थ्स अफ एक्सर्साइजहरू लागेको हुन्छ क्या। यसमा चाहिँ हाम्रो हरेक च्याप्टरको चाहिँ रिजनल कम्युनिटी एक्जिक्युटिभ बडीको मेम्बर्सहरूले यसमा चाहिँ भोलिन्टियर गर्नुभएको छ, उहाँहरूले चाहिँ डोनेसन दिनुभएको छ। त्यसै गरी चाहिँ बिजनेस पर्सनहरूले, बिजनेसहरूले, अर्गनाइजेसनहरूले स्पोन्सर गर्नुभएको छ। र विशुद्ध चाहिँ एउटा कम्युनिटी लेभलमा, ग्रासरुट लेभलबाट नै सपोर्ट नभएको भए चाहिँ हाम्रो यो गुठी यति अगाडि बढ्न सक्ने थिएन। र यसमा चाहिँ भोलिन्टियर्सहरूको मात्र नभइकन यसमा चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ यसमा ट्रेनिङको लागि ल्याउनु हुने प्यारेन्ट्सहरूको पनि उत्तिकै महत्त्व छ। जस्तै चाहिँ अहिले अब कति बच्चाहरू ड्रमिङ क्लास जान्छ, भोलिन क्लास जान्छ, होइन, म्युजिक क्लासहरू जान्छ, ट्युसन जान्छ। त्यसरी नै हाम्रो पासापुच्छा गुठीले रन गरिरहेको चाहिँ म्युजिक क्लासहरू, डान्स क्लासहरूलाई पनि त्यति नै इन्थुसियाजम दिएर चाहिँ उहाँले आफ्नो बच्चाहरू ल्याइदिनुहुन्छ, लिएर जानुहुन्छ। So that's also huge commitment, होइन? 1 घन्टा 1.5 घन्टाको क्लासको लागि चाहिँ, जस्तै अब बाँसुरी बाजाको क्लास छ अथवा चाहिँ धिमे बाजाको क्लास छ भने they have to get the kids ready, उनीहरूलाई चाहिँ स्टुडियो अथवा भेन्यूसम्म ल्याउनु पऱ्यो। त्यसपछि फेरि एक डेढ घन्टा चाहिँ कुरेर पिकअप गरेर लानुहुन्छ। So that's also big commitment. उहाँहरूलाई पनि भेरी भेरी thank you भन्न चाहन्छु।
त्यही त।
एन्ड अनि यो प्यारेन्ट्सहरूले पनि बुझिदिनुभएकोमा, यो चेतना यसको चाहिँ आवश्यक छ, यसलाई चाहिँ हामीले मास्न दिनुहुन्न, यसलाई चाहिँ रक्षा गर्नुपर्छ, यसलाई चाहिँ पुस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ चेतना चाहिँ भएको भएर नै उहाँहरूले चाहिँ आफ्नो समय दिनुभएको छ। आफ्नो चाहिँ समय मात्र होइन, अब त्यही अनुसार चाहिँ आफ्नो कामहरू छोडेर आफ्नो समय मिलाएर चाहिँ गुठीको प्रोग्रामहरूमा चाहिँ भोलिन्टियरिङ गर्नुभएको छ। सो श्रमदान र चाहिँ आस्था हो। सो सबैजनाको आस्थाले गर्दाखेरि नै, गुठीप्रतिको आस्था र श्रद्धाले गर्दाखेरि नै हामीले अहिले यो गौरव गर्न लायक एउटा संस्थाको रूपमा चाहिँ अहिले हामीले अगाडि उभिएको छ।
हजुर, अस्ति म हाम्रो नेवार कम्युनिटीको चाहिँ हाम्रो महापूजा हुँदाखेरि प्लम स्ट्रिटमा गएको थिएँ। अनि त्यहाँनिर देखिएको त्यो जुन वातावरण थियो, हामीले त्यहाँ बसेर महापूजा गऱ्यौँ। हाम्रो न्यु देवा भिन्तुनाको दिन हामीले त्यो न्यु इयर पनि मनायौँ। त्यहाँको त्यो जुन इन्भाइरोमेन्ट थियो, that's a very जुन त्यो अमङ the युथहरू जुन इन्भल्भमेन्ट थियो, त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो कि यस्तो मल्टिकल्चर भएको देशमा, यत्रो ठुलो देशमा आएर पनि एउटा आफ्नो कम्युनिटी प्रिजर्भ गरेर आफ्नो कल्चर, आफ्नो रिचुअल्सहरू, लिटरेचर्स, म्युजिक एन्ड एभ्रिथिङलाई त्यो बनावट नभएर नेचुरल रूपमा कमिटमेन्ट गरेर राख्न सक्नु भनेको पनि त that's a very important.
Nice to know.
तर हाम्रो युथहरूमा चाहिँ सुनिन्छ नि, आइडेन्टिटी ल्याक हुँदै गएको बिस्तारै भनेर। अनि हजुरले एट the same time भनिराख्नु भएको छ, हामीले यस्तो यस्तो काम पनि गर्ने गरेको छौँ, युथलाई चाहिँ बाजाहरूमा इन्भल्भ गर्नेदेखि लिएर डान्सहरूदेखि लिएर ल्याङ्ग्वेजहरू सबै चिनाउने सिकाउने गरिरहेका छौँ भनेर, जुन ट्रेनिङहरू जस्तो गरिरहेछौँ भनेर भन्नुभयो। युथमै चाहिँ कतिको इन्ट्रेस्ट छ? उनीहरूले, युथहरूले चाहिँ यो कुरालाई कसरी लिन्छन्? मैले गर्नुपर्ने रहेछ, मैले सिक्नुपर्ने रहेछ भन्ने हिसाबबाट उनीहरू आएर आफै गर्छन् कि, अलिकति बुझौँ न युथको चाहिँ।
यसलाई चाहिँ दुईवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ। एक वान ग्रुप अफ युथ चाहिँ कस्तो खालको युथहरू छ भने who are here student or other visa category, अनि अर्को चाहिँ who have settled, kids of people who have settled. So settled हुनुभएकोहरू चाहिँ प्यारेन्ट्सहरूको चाहिँ गाइडेन्स, प्यारेन्ट्सको सपोर्टमा, सजेसनमा चाहिँ इन्भल्भ हुनुभएको छ भने जो युथहरू चाहिँ नेपालबाट चाहिँ यहाँ फ्रेसली आउनुभएको छ, एज ए स्टुडेन्ट हुनसक्छ अथवा चाहिँ वर्क पर्मिटमा आउनुभएको छ, उहाँहरू चाहिँ स्वस्फूर्त, किनभने उहाँहरू एक जेनेरेसन अगाडि हुनुहुन्छ, होइन? नेपालमा धेरै सिकिसक्नु भएको छ, देखिसक्नु भएको छ र त्यो चेतना चाहिँ उहाँहरूमा छ कि we need to continue this, this is very good for us. एउटा चाहिँ कम्युनिटी कोहेजन पनि हो, होइन? सबैजना चाहिँ समाजमा एकै ठाउँमा आएर चाहिँ आफ्नो रीतिथिति, आफ्नो चाहिँ नाचगानाहरू, आफ्नो चाहिँ परम्पराले निभाउनु पाउनु is also privilege पनि हो नि त। At the same time it is also helping them from home sickness, mental प्रब्लम्सहरू, होइन?
त्यस्तोबाट पनि उहाँहरूलाई चाहिँ एउटा सपोर्ट मिलेको छ कम्युनिटीबाट। सो एज अ होल भन्नुपर्दाखेरि चाहिँ youths are the future, there is no other option, होइन? अब हाम्रो अग्रजहरू हुनुहुन्छ, उहाँहरूले त हामीलाई दिने भनेको गाइडेन्स हो। अनि त्यसपछि अब अहिले पासापुचो गुठी is probably only the organization which is led by youth. योभन्दा अगाडि ओजेसजी हुनुहुन्थ्यो, रिजनल लेभलमा पनि संयुक्तजी हुनुहुन्थ्यो, अहिले सुरज मास्केजी हुनुहुन्छ साउथ इस्टमा, हाम्रो रेडिङमा चाहिँ दिव्य दाई हुनुहुन्छ, स्कटल्यान्डमा चाहिँ हाम्रो विजय दाई हुनुहुन्छ, लन्डन च्याप्टरमा हाम्रो रुक्मणी दिदीहरू हुनुहुन्छ, अनि सर अल्डरसटमा अझ प्रजेश हुनुहुन्छ, also very youngest executive committee ever क्या। 80% people are youth, under 40s हुनुहुन्छ क्या त्यसमा।
Wow.
So the organization is purely led by the youth people र हाम्रो अग्रजहरूले पनि यसलाई चाहिँ एकदम सहज रूपमा चाहिँ सपोर्ट गर्नुभएको छ र स्वीकार पनि गर्नुभएको छ कि youth you must lead भनेर।
हजुर।
So this is also why we are very motivated कि युथको involvement is very important, very key. अनि एउटा युथलाई चाहिँ युथ अथवा चाहिँ युथकै वरपरको उमेरले समूहले बुझ्नु सक्छ नि त।
True.
2-3 generation माथिको र अहिलेको त धेरै भास्ट चाहिँ फरक भइसक्यो, ग्याप बढिसकेको छ, generation gap. So when the youth leads, I think it can connect माथिको जेनेरेसन पनि, तलको जेनेरेसन पनि, अनि कमिङ जेनेरेसन पनि। At the same time society र टेक्नोलोजी यति चाँडै मुभ भइरहेको छ, we need to catch up as well. So youths are self motivated, they are supportive अनि they participate wholeheartedly as well, अनि प्लस they enjoy themself क्या, सबभन्दा इम्पोर्टेन्ट कुरा।
हजुर। एडिसनली कुरा गरिराख्दाखेरि म मेमा लन्डन ल्यान्ड भएको थिएँ। त्यतिखेर म यहाँ आउँदाखेरि चाहिँ भर्खरै हाम्रो माछापुच्छ्रेले चाहिँ उहाँहरूबाट, हजुरको कम्युनिटीबाटै आफै भएको एउटा जात्रा जस्तो चाहिँ इन्द्र जात्रा भर्खरै मनाइराख्नु भएको थियो।
लन्डन इन्द्र जात्रा।
हजुर, लन्डन इन्द्र जात्रा मनाइराख्नु भएको थियो। त्यतिखेर लन्डनमा मात्र नभएर त्यो भिडियो क्लिप्सहरू all over the Nepal, maybe धेरै विदेशी देशहरूमा पनि त्यो भाइरल पनि भएको थियो। सो त्यस पछाडिको मोटिभेसन चाहिँ के हो? यो हजुरहरूले वर्षै मनाइराख्नुहुन्छ कि कस्तो छ यो, अलिकति बुझौँ न यसको बारेमा।
फर्स्ट I think proudly भन्नुपर्दाखेरि चाहिँ पासापुचो गुठी has been a leading organization, होइन, जातीय सङ्घ संस्थाहरूमा चाहिँ, which has every year created new examples, new festivals, new trends.
हजुर।
जस्तै हामीले चाहिँ 16 सेन्चुरीबाट कुमारीको स्थापना गरेका छौँ लन्डन। एभ्री इयर हाम्रो कुमारी यात्राहरू हुन्छ म पूजाको दिनमा। त्यसै गरी हामीले गुठी भुए सुरु गऱ्यौँ, क्वालिटी कसेर मजाले चाहिँ 40-50 आइटम्सहरू चाहिँ सर्भ गरेर हामीले सेल्फ क्याटर गरेर त्यो सुरु गऱ्यौँ, which is also a trend. अहिले you can C अस्ट्रेलियामा पनि गुठी भइरहेको छ, युएसको डिफ्रेन्ट ठाउँमा भइरहेको छ। हामीले बिस्का जात्रा सुरु गऱ्यौँ 2021बाट। 19बाट हामीले यसको परिकल्पना गरेका थियौँ र इन्द्र जात्रा पनि त्यसरी नै ओजेसजीले चाहिँ धेरै अगाडिदेखि चाहिँ होमवर्क गरिरहनु भएको थियो, यो यसरी गर्न सकिन्छ है भनेर।
हजुर।
सो यो एउटा चाहिँ थट प्रोसेस जुन छ त्यसलाई हामीले चाहिँ एक्चुअली गर्नुलाई चाहिँ फ्यु इयर्स लाग्यो, तर त्यो चाहिँ अरू कन्ट्रिजको लागि एउटा इन्सपिरेसन, लाइक अरू डायस्पोरामा हुनुभएका हाम्रो चाहिँ अरू हाम्रो कम्युनिटी मेम्बर्सहरू हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ एउटा इन्करेजमेन्ट पनि भयो कि ए गर्न सकिँदो रहेछ नि त भनेर।
हजुर।
हामीले 2024मा चाहिँ ख जात्रा गऱ्यौँ, होइन, खजुदाउने जात्रा। हामीले 5वटा चाहिँ रथहरू बनाएर बोकेर जनजात्रा पनि गऱ्यौँ, which are also a unique thing. त्यसपछि बिस्का जात्रामा ठुल्ठुलो दुईवटा रथ निर्माण गऱ्यौँ 4 वर्ष अगाडि, 5 वर्ष हुन होला। सो भर्खरै हामीले इन्द्र जात्रा गऱ्यौँ, ह्युज कम्युनिटी पार्टिसिपेसन, 3500भन्दा बढीको चाहिँ पार्टिसिपेसन भयो। पोहोर सालको बिस्का जात्रामा 2000 माथिले पार्टिसिपेट गर्नुभयो। So it is growing every day and we are getting recognized, we are working hard to make it bigger. At the same time we are also very sensible about our cultural aspects के, कि हाम्रो चाहिँ नेपालमा भएको हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनी कम्युनिटीहरूमा चाहिँ उहाँले ठेस नपुग्ने हिसाबमा अथवा उहाँको सेन्टिमेन्ट्समा असर नपुग्ने हिसाबमा, at the same time we can coexist also and not हुबहु चाहिँ नहोस् भन्ने हिसाबमा। जस्तै अब हामीले चाहिँ अब यहाँ इन्द्र जात्रा भन्दाखेरि र नेपालमा इन्द्र जात्रा भन्दाखेरि चाहिँ यो दुइटाको चाहिँ एक्जिस्टेन्समा चाहिँ त्यो कन्ट्रोभर्सी नहोस् भन्ने हिसाबमा, क्लास पनि नहोस्, प्लस उहाँहरूको सेन्टिमेन्ट पनि बुझ्ने हामीले प्रयास गर्छौँ।
क्लास नहोस्।
उहाँहरूसँग चाहिँ हामीले इन्द्र जात्रा व्यवस्थापन समिति भयो, उहाँहरूसँग सहकार्य गऱ्यौँ, उहाँहरूसँग सल्लाह लियौँ। हाम्रो गुठी मेम्बर्सहरू नेपाली गएर उहाँसँग बसेर चाहिँ विचार विमर्श पनि गर्नुभयो र उहाँहरूकै सल्लाह सुझाव अनुसार यसरी गर्दा हुन्छ भनेर विभिन्न एस्पेक्ट्सहरूमा सोचिएको छ यो इभेन्ट्सहरू। So it looks like a day event but lot of homework जान्छ यसमा।
हजुर।
त्यसै गरी चाहिँ बिस्का जात्रा गर्दाखेरि पनि हामीले चाहिँ लन्डन बिस्का जात्रा अथवा चाहिँ लन्डन इन्द्र जात्रा भनेर चाहिँ नेपालकै जात्राहरू पर्वहरूलाई चाहिँ हामीले यहाँ चाहिँ प्रतीकात्मक रूपमा चाहिँ सेलिब्रेसन गर्ने हो। सो यो चाहिँ काइन्ड अफ टिजर ट्रेलर हो। If you want to see the full picture, go to Nepal.
यसरी ह्युज सेलिब्रेसन गरिराख्दाखेरि चाहिँ हजुरले भन्नुभयो नि विमर्शहरू गऱ्यौँ, परामर्शहरू देशमै गएर आफ्ना गुठीका विभिन्न।
And that's good for new generation as well के, नयाँ किड्सलाई who hasn't seen a Indra Jatra. कति वर्षमा नेपाल गएर इन्द्र जात्रा हेर्छ बच्चाले भन्नुहोस् त।
ट्रु ट्रु एक्ज्याक्टली, त्यही त।
But what we have showing here is a reflection of the same, but in a smaller Volume नि त, but we try to touch all the element.
same.
बिस्का जात्रा गऱ्यौँ भने बिस्का जात्राको भक्तपुरमा हुने एलिमेन्ट्सहरूलाई टच गर्नु पऱ्यो। So this year we are also planning र मध्यपुर थिमीको चाहिँ सिन्दुर जात्रा पनि हामीले यसमा इन्कर्पोरेट गर्दैछौँ यसपालिकोमा चाहिँ। सो सिन्दुर जात्रा पनि हुँदैछ रथहरू बोकेर, एट the same time भक्तपुरको रथ तान्ने पनि हुन्छ, बोक्ने पनि हुन्छ। सो हामीले त्यो सबैलाई चाहिँ एउटैमा चाहिँ मिक्स गरेर चाहिँ एउटा हाइब्रिड काइन्ड अफ बिस्का जात्रा चाहिँ हामीले पस्किने प्रयास गर्दैछौँ। सो बच्चाहरूले यो हेरेर सिक्छ। So when they go back to Nepal, then they say यो त मैले उनीहरूलाई स्ट्रेन्ज अथवा चाहिँ नौलो पनि नहोस् त्यो कुरा चाहिँ they have already experiences. मेरो छोरीहरू 2 वर्ष अगाडि नेपाल जाँदाखेरि चाहिँ अनि जात्रामा बाजाहरू बजायो सबै, they very use to के, उनीहरूलाई चाहिँ त्यो नयाँ कुरै होइन जस्तो क्या। I know this, मलाई पनि बजाउन आउँछ होइन। अनि मेरो छोरीहरूले पनि धिमेबाट पनि सिकेको छ। अनि they played एउटा प्रोग्राममा उनीहरूले बजाएर पनि देखाएको छ, very appreciated by the community. Plus चाहिँ अब त्यो गाई जात्राहरूको भयो भिडियोहरू, आजकल त सबै you can C on finger टिप्समा आउँछ नि त होइन, रिल्सहरू।
True.
नेपाल जे जे जात्रा पर्व भइरहेको छ, उनीहरू they can relate themself क्या। अब हामीले यहाँ पनि हामीले सापारू गर्छौँ, गाई जात्रा गर्छौँ, नेपाली मेलामा लाउँछौँ। 2021देखि हामीले एभ्री इयर लगिरहेका छौँ। यहीँ दिवङ्गत हुनुभएका फ्यामिलीहरूको चाहनुहुन्छ उहाँकै फोटो हालेर लान्छौँ, नभए चाहिँ हामीले यो वर्ष बित्नु भएको यहाँ वर्ल्ड फिगर्सहरूको स्मृतिमा पनि लाने गरेका छौँ। सो हाम्रो यहाँ अब almost all most of the जात्रा पर्वहरू चाहिँ हामीले यहीँ गर्ने एउटा चाहिँ इच्छा पनि भयो, एउटा चाहना भयो। प्लस अर्को चाहिँ बाध्यता पनि के छ भन्दाखेरि जस्तै यहीँ गर्नु पर्यो बच्चाहरूको होइन, केटा पूजा गर्नु पर्यो, त्यो त गर्नै पर्ने संस्कारहरू हो नि त। यिनीहरूको लागि पनि हाम्रो गुठीले चाहिँ एभ्री इयर जुन जुलाईतिर एउटा समरमा अनि डिसेम्बरमा एउटा। So this one happening on 6th of December south हलको राम मन्दिरमा चाहिँ। त्यो चाहिँ वर्षको दुईपल्ट हामीले यहीँ र केटा पूजा गर्छौँ। यसमा युके मात्र होइन, कति युरोपबाट नै आउनुभएको छ। उहाँलाई नेपाल जानुभन्दा यहाँ आएर गर्दा बेटर हुन्छ र हामीले सबै विधिहरू प्रक्रियाहरू पुऱ्याएर गर्छौँ र नेपालमा गर्ने भन्दा यहाँ चाहिँ कुनै पनि कमी छैन। मेरो दुइटै छोरीहरूको पनि यहीँ हामीले यहीँ गरेको र मेरो आमाले चाहिँ फोटोहरू हेर्दाखेरि चाहिँ ए नेपालमा भन्दा पनि अझ राम्ररी चाहिँ विधिवत रूपमा गर्नुभएको रहेछ भनेर।
व्यवस्थित।
नेपालमा चाहिँ अब सामूहिक हुन्छ, 200-300 जनाको जग्गा हुन्छ नि त, सबैलाई ध्यान दिनु सक्दैन।
हजुर।
यहाँ चाहिँ हामीले स्मल ग्रुपमा अप टु 20 जनाको मात्र ग्रुप लिएर गर्छौँ। सो विधिवत रूपमा चाहिँ राम्ररी नै सम्पन्न हुने भएको र प्यारेन्ट्सहरू र नेपालको प्यारेन्ट्सहरू पनि अहिलेसम्म चाहिँ सबैजना ह्याप्पी नै हुनुहुन्छ।
हामीले यो सेलिब्रेसन फेस्टिभल्सहरूकै कुरा गरिराख्दाखेरि चाहिँ जस्तै हाम्रो नेवार कम्युनिटीबाट बिलङ्स गर्नुहुनेहरूले धेरै जात्रा, मैले अघि हजुरलाई ब्याक स्टेज सोच्दाखेरि पनि भक्तपुरको नेवारहरूले वर्षमा कतिवटा जात्रा मनाउँछन् भन्दाखेरि मेबी हप्तै पछि हुन्छ होला भन्ने कुरा गर्नुभयो नि त हजुरले, which is very rich in culture and हाम्रो हेरिटेजलाई प्रिजर्भ गर्ने काम गर्छ नेवार कम्युनिटीले। जस्तै हामीले पनि मोहनी, जसलाई चाहिँ हामीले दसैँ भन्छौँ, एन्या लाखे नाच भन्छौँ, महपूजा अस्ति मैले जुन देखेँ, यी सेलिब्रेसन युकेमा गर्दाखेरि चाहिँ कस्तो खालको फिल हुन्छ? जस्तै अघि हजुरले पनि धेरै कुराहरू टच गरिसक्नुभयो। यो आफूले आफ्नो देशभन्दा टाढा बसेर गर्दाखेरि चाहिँ कम्युनिटीलाई केही योगदान जस्तो दिँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भित्रबाट?
सो म त एउटा पार्ट अफ this moment मात्र हो होइन। 25 इयर्सदेखि यहाँ विनोद चिपालु दाईले लाखे नाच्दै आउनुभएको छ। So he's also celebrating 25 years Lakhe in not only in UK, whole of Europe नै भन्दा नि हुन्छ, only one of the first in diaspora. त्यसपछि 2009मा चाहिँ भैरव गण नाचको चाहिँ यहाँ चाहिँ मैले ट्रेनिङ गरेर हामीले चाहिँ नेपालको ड्रेसहरू मगाएर त्यसरी चाहिँ सुरु गरेको। अब आजको दिनसम्म आउँदाखेरि चाहिँ पिपल एप्रिसिएट that कि we have some kind of culture already here, कि अब सुरुमा लाग्थ्यो कि अब सिक्यो बिर्सिहाल्छ, अब स्कुल हुन्जेल गर्छ, फेरि कलेज जान्छ, अब they move for universities and when they come back they don't have interest. कति बिहे गरिसकेर जानुहुन्छ, अब बाजा सिक्नु भएको अथवा नाच सिक्नु भएकोहरू after getting married they don't come back क्या। एकदम त्यो अप एन्ड डाउन भइरहेको छ त्यो ट्रेनिङहरू चाहिँ सुचारू गरिराख्नुको लागि। अब भेरी स्ट्रगलिङ होइन for Guthi to keep on training new people every time. त्यसपछि चाहिँ अब त्यसको लागि खर्च पनि त्यत्तिकै छ। You have to hire the venues, त्यसपछि you have to give time. सुरु सुरुमा त अझ हाम्रो कुमार श्रेष्ठ, हाम्रो पासापुचा गुठी साउथ इस्ट लन्डनको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। 2017मा हामीले धिमे बाजा क्लास सुरु गर्दाखेरि कति प्यारेन्ट्सहरूको आफ्नो बाध्यता हुन्छ, काममा जानुपर्ने हुनसक्छ, कोहीको चाहिँ अब काममा जानुपर्ने, कोहीको चाहिँ अब आउनु नभ्याउने अथवा चाहिँ विभिन्न कारणले गर्दाखेरि, and he used to pick up the kids from every home होइन। पाँच छजना थियो, उनीहरूलाई पिक गरेर लिएर आउनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो एक डेढ घन्टाको क्लासपछि फेरि सबैलाई घर घर छोडिदिनुहुन्थ्यो। हामीले त्यसरी सुरु गरेको। So in a way सुरु गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ हुन्छ र, होला र, सकिन्छ र, इन्ट्रेस्ट दिन्छ र भनेर चाहिँ एउटा चाहिँ डाउट गर्नुहुन्थ्यो भने अहिले चाहिँ ओहो, लुकिङ ब्याक now होइन, looking back now 25 years of Pasapucha and 17 years of my involvement in Pasapucha Guthi र अरू मेम्बर्सहरूको चाहिँ सपोर्ट सिस्टमले गर्दाखेरि चाहिँ अहिले हेर्दाखेरि चाहिँ अब even if I don't exist अथवा चाहिँ even if Kumar Shrestha or Balmukund Joshi or Mahendra Shrestha हामीहरू नभए पनि यो चाहिँ चलिरहन्छ। अब There is no stopping because एउटा चाहिँ राम्रो बीजारोपण भइसकेको छ, होइन? त्यसले चाहिँ अब राम्रो त्यो हुर्किसकेको छ। यसले चाहिँ अब अन्न एकपल्ट दिन थालेपछि त्यसले चाहिँ फल लागिसकेपछि फल त झर्छ, फेरि त्यो फेरि उम्रिन्छ अर्को। So we think we are in a stage that even if I leave this today, it will still run itself in a way के। म नेपाल जाँदाखेरि चाहिँ अब म 2000, sorry, 1997मा भैरव नाच सिकेको, 2001मा प्रोबब्ली मैले ढाँबाजा सिकेको विधिवत रूपमा। सो त्यति बेला सिक्दाखेरि चाहिँ त्यो सिकाउनुको लागि मात्र पनि त्यो जुन हाम्रो विश्वकर्मा भैलो प्याखं खल, एटलिस्ट पनि 2 dozen people are involved के every day for the training, and I'm doing here single handedly है, which I didn't realize कि this is म त खतरै गरेर रहेछु। अनि नेपाल जाँदाखेरि चाहिँ मेरो बुवाको साथीहरूले चाहिँ मलाई एकपल्ट भेट्दाखेरि, "ओहो बाउ, तिम्रो सुपरम्यान हो कि क्या हो? किन अङ्कल, यहाँ यत्रो चाहिँ लगाएर चाहिँ हामीले नाच निकाल्नलाई कति लाग्छ, तिमी एक्लैले निकाले है त्यहाँ नाच" भन्नुभयो भने, अँ भाइ, सपोर्ट गऱ्यो, हामीले गऱ्यौँ भने गुठी ल्याएर सबैजना मिलेर गऱ्यौँ भन्दाखेरि, तर अहिले हेर्दाखेरि चाहिँ नाच एउटा सिकाएको त हो नि भने जस्तो हुन्छ। This is अब अहिले त छवटा ब्याच भइसकेको छ, होइन? हामीसँग एटलिस्ट पनि 20-25जना त सिकिसकेकोहरू हुनुहुन्छ, तर कति कन्टिन्यू गरिरहनु भएको छ, कति चाहिँ अब बिस्तारै चाहिँ ड्रिफ्ट भएर जान गइसक्नु भएको छ। तर एनिवे हामीले ट्राई गरेका छौँ र त्यसले कन्टिन्युटी पनि पाइरहेको छ क्या। मलाई कस्तो लाग्छ भने आजकल चाहिँ हामीले चाहिँ दर्जनौँ मान्छे सिकाउँछौँ, होइन? All of them don't have to be star के। एकजना मात्रले सिके पनि this will continue, किनभने उसले पनि फेरि सिकाउँछ, उसले पनि त्यस्तै एउटा स्टार भए पुग्यो नि त। मैले एउटा मान्छेलाई चाहिँ मैले भैरव नाच अथवा चाहिँ ढाबाजा सिकाएँ भने and he is the one committed who can continue and who has that spark कि म यो गर्छु, मैले कम्युनिटीको लागि चाहिँ यो म यो यति डेडिकेसन गर्छु भन्ने मान्छे मैले भेटेँ भने अनदर 20-25 वर्ष त उसले धान्छ नि त। अनदर 20-25 वर्षमा त अर्को एउटा त जन्मिन्छ फेरि त्यस्तै मान्छे, and this will continue. I think this is how it has continued as well क्या।
जुन युथहरूमा चाहिँ मोस्टली म पनि, मेरो पनि जन्म भक्तपुरमै भयो, म पनि त्यहीँ हुर्केँ लामो समयसम्म। मैले काम यताउति सबै भक्तपुरलाई धेरै नजिकबाट निहालेर हेरेको छु म आफैले पनि। अनि तर कतिपय कुरामा हरेक कुराको राम्रो पक्ष र नराम्रो पक्षहरू दुई पाटा हुन्छन्। हामीले त्यसलाई एकदमै नजिकबाट निहालेर हेर्ने हो भने चाहिँ अहिलेका युथहरूमा चाहिँ विकृति, विसङ्गति त्यस्ता धेरै कुराहरू पनि जात्रामा देख्ने गरिन्छ। जस्तै ठुलो ठुलो जात्रा जब हुन्छ, भक्तपुर, काठमाडौँ, ललितपुर जस्तो मेन हाम्रो यो उपत्यकामा हुन्छ, त्यस्तो बेलामा चाहिँ धेरै समाचारहरू बाहिर आउने गर्छन्। जस्तै अनकन्ट्रोल भएर ड्रिङ्क गरिदिने, त्यसपछि मान्छेहरू इभन डेथ रोल सम्मको पनि न्युजहरू आउने गरेको छ, रथ तान्दाखेरि झगडा पर्ने, त्यस्ता धेरै घटनाहरू भइरहेका छन्। यस्ता कुराहरू चाहिँ कहाँबाट कसरी आइरहेका छन्? यी कुराहरूलाई हामीले कसरी समाधान गर्न सक्छौँ? यसलाई समाधान भन्दा पनि अझ भनौँ, कन्ट्रोल कसरी गर्न सकिन्छ? यो किन भइरहेको छ?
नेपालमा?
या, नेपालमा।
I think चेतना नै हो फर्स्ट थिङ, एन्ड प्लस जात्रामा ड्रिङ्क्स गरिन्छ। ड्रिङ्क्स गरेपछि अब थोरै चेतना त गुम्ने भयो। I think त्यहाँबाट पनि हुन्छ र एउटा साथीहरूको ललैमा पनि हो। एकजनाले गरेपछि it's a मास। बिस्का जात्राको टाइममा भक्तपुरमा म सानो हुँदाखेरि
मैले हजुरको कुरा काटेँ, अलिकति कुरा काटेँ। जुन हामीले यो जात्राहरू गर्छौँ नि, काठमाडौँको नेवारहरूले त भनेको त एउटा आफ्नो आइडेन्टिटीलाई चाहिँ लङ टर्ममा चाहिँ रन गर्नको लागि गर्ने हो नि त। तर त्यो कुरामा चाहिँ मैले चाहिँ के एनालाइज गरेँ भन्दाखेरि नजिकबाट चाहिँ युथहरूमा चाहिँ त्यो प्राउडिनेस छ कि यो हाम्रो हो, यो हामीले गर्दा भएको हो, त्यस्तो खालको छ। त्यसले गर्दाखेरि चाहिँ त्यो समय अवधिभित्रमा चाहिँ धेरै घटनाहरू, परिकल्पनाहरू चाहिँ त्यहाँनिर परिस्थित भएका देखिन्छन् कि।
अब I think if I compare this to relate myself है, भक्तपुरमा जन्मेँ, हुर्केँ, त्यति धेरै बाहिर ट्राभल पनि गरेको थिएन सानोमा त। तर बिस्का जात्राको झगडा चाहिँ it was normal लाग्थ्यो कि हामीलाई, किनभने हामीले त्योभन्दा बाहिरबाट देखेकै छैन। जस्तै अब पोखराको मान्छेले हेर्दाखेरि ए झगडा भएछ, ढुङ्गा हानेछ, तर हामी त युज टु भइसकेको थियो क्या, यो त हुन्छ भने एभ्री इयर हुन्छ भने हामी एन्टिसिपेट गरेर बस्थ्यो, होइन? हुन्छ, ए यसपालि पनि हुन्छ होला। अनि त्यो भइसकेपछि हेर्न जान्थ्यो, ए कतिको छाना झरेछ, कताको इँटा बाटो भत्काएछ भनेर, होइन? त्यो चाहिँ अब त्यही युज टु भएको भएर त्यो कुनै पनि भिडलाई हेर्नलाई भिड माथिबाट हेर्नुपर्छ भने जस्तै कुवाभित्र बसेर त भएन। सो I think त्यो एउटा चेतना छ, how people are watching us भन्ने चाहिँ त्यो छैन कि we are only self content भयो क्या too much, I think self absorb भयो I think.
एकदमै।
अनि प्लस चाहिँ people need to travel. Travel गरेपछि अरूको पर्सपेक्टिभबाट हेर्न सकिन्छ। अनि त्यसपछि हाम्रो कमी कमजोरी कहाँ छ थाहा हुन्छ। I think Bhaktapur नगरपालिकाले धेरै ट्राई गरेको, कति जनचेतनामूलक यो अभियानहरू पनि चलाउनु भयो। अब राति 12 बजे 1 बजीसम्म झगडा हुँदैन, 3 बजे राति झगडा भइरहन्छ। फेरि अब सोसियल मिडियामा सबै आउँछ आजकल, होइन? अब एउटाले ढुङ्गा मात्र हानेको भए पनि त्यही भाइरल भइदिन्छ क्या। अनि प्लस चाहिँ यो probably some people also want to take advantage कि यस्तोमा फर भ्युज वाटएभर, त्यसलाई चाहिँ अतिरञ्जित गर्ने पनि परम्परा छ आजकल, सानो केसलाई पनि ठुलो बनाउने। अनि प्लस चाहिँ युथहरू itself nobody wants do that fight क्या। जति पनि दुर्घटनाहरू हुन्छ, कहिले चाहिँ अब रथले नै किचेर मान्छे मर्ने यसो भनेको त अब it's a due डिलिजेन्सको अथवा चाहिँ बाई चान्स त्यसलाई चाहिँ अब ब्याड लकै भन्नु पऱ्यो। तर मोस्टली चाहिँ एभोइडेबल केसहरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। जस्तै हामीले त्यही कुराहरू चाहिँ नदोहोऱ्याउन् भनेर हामीले यहाँ जात्राहरू गर्दाखेरि चाहिँ we have security guards. हुन त नेपालमा पनि हुन्छ, प्रहरी हुन्छ, त्यसपछि चाहिँ पुलिसहरू हुन्छ। सुरुमा आफू झगडा सुरु हुन्छ, लास्टमा कहाँ गएर टुङ्गिन्छ भन्दाखेरि चाहिँ people versus police or army क्या। नेपालमा झगडा गरेर दुइटा मिल्छ अनि लास्टमा चाहिँ पुलिससँग झगडा गरेर हुन्छ। सो त्यो भनेको चाहिँ के भन्दाखेरि उनीहरू आफू झगडा गर्दा होइन रहेछ नि त, त्यो त यतिकै विदाउट कज। म सानो हुँदाखेरि मैले पनि प्रत्यक्ष एकपल्ट देखेको थिएँ कि तालाकोमा चाहिँ रथ तानिरहेको टाइममा एउटा ठाउँबाट चाहिँ चप्पल उडेर आयो क्या, चप्पल उडेर आयो, त्यो चप्पलै हो मलाई थाहा छ, ठ्याक्कै चप्पल ल्यान्ड भएको थियो। अनि यताको चाहिँ ए हाने हाने उताले हाने हाने भन्यो, यताबाट फेरि हान्न थाल्यो, त्यत्तिकै सुरु भयो विदाउट एनी कज क्या। त्यो कसैले चाहिँ एउटा सानो पेपर प्लेन छ नि, प्लेनमा त उडाइदियो भने पनि हान्यो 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 भन्ने। सो त्यसमा चाहिँ अलिक संयमित हुनु चाहिँ धेरै जरुरी छ जस्तो लाग्छ।
त्यही त मैले अघि हजुरलाई पनि भनेँ, म जन्मेकै भक्तपुर लोकन्थलीमा, म हुर्केकै त्यहीँनिर। अनि त्यसपछि मलाई अझै पनि याद छ कि मेरो माइन्डसेटमा हामी त बाहिरको नेवार भयौँ। मलाई चाहिँ नेवार भन्ने बित्तिकै के पर्सेप्सन छ भन्दाखेरि म भक्तपुरमै जन्मेँ, लोकन्थलीमा जन्मेँ, त्यहीँ हुर्केँ। अनि त्यसपछि म सानो हुँदाखेरि चाहिँ जहिले पनि त्यतिखेर रेफ्रिजरेटरको त्यस्तो जमाना थिएन, अनि ढुङ्गे धारामा पानी लिन जाने चलन एकदमै धेरै थियो त्यो टाइममा। अनि लोकन्थलीमा त्यहाँ चाहिँ एउटा ढुङ्गे धारा थियो, अनि हामी चाहिँ बिहान स्कुल जानुभन्दा अगाडि जहिले चाहिँ बिहान सर बोतल सोटल बोकेर अनि ढुङ्गे धारा पुगेर पानी लिएर आउने खालको एउटा त्यो हेबिचुअल थियो भनौँ न, एउटा त्यो रिचुअलै थियो घरको। अनि त्यसपछि पानी लिन जाँदाखेरि चाहिँ जहिले पनि हामी त्यहाँ चाहिँ लाइन बस्नुपर्ने कि, हामी बाहिरको मान्छेहरू चाहिँ लामो लाइन बस्नुपर्ने। त्यहाँको ठेक नेवारहरू चाहिँ जाने, गाग्री साग्री बोकेर जाने, त्यसपछि उनीहरू पानी भर्ने ओर्ने आउने, अनि त्यसपछि एकदमै छुच्चो बोली बोल्ने, छट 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 हामी भर्ने हामी भर्ने, हाम्रो पानी नछुने, त्यस्तो खालको देखिन्थ्यो कि।
हो र?
अनि यस, अनि मलाई चाहिँ नेवार अब त्यो सानैदेखि त्यो देखेको भएर मलाई चाहिँ नेवार भन्ने बित्तिकै के पर्सेप्सन छ दिमागमा भन्दाखेरि उनीहरू एकदमै छुच्चो हुन्छ, स्ट्रिक्ट हुन्छ, रुल्स एन्ड रेगुलेसनमा एकदमै डिफाइन भएर बस्छ भन्ने खालको चाहिँ मलाई चाहिँ त्यो पर्सेप्सन छ क्या नेवारलाई लिएर। अनि जब मैले त्यो अघिको कुरामा कनेक्ट गर्न खोजेँ, जब मैले त्यो जात्राहरूमा देखेको सिचुएसन जुन देख्छु त्यो क्रिएट हुन्छ, न्यारेट हुन्छ जब ठुल्ठुला जात्राहरूमा चाहिँ त्यस्तो कसरी हुन्छ जब कि त्यो कम्युनिटी त्यति धेरै रेस्ट्रिक्सनमा बस्छ, आफ्नो बाउन्ड्रिज क्रिएट गरेर बस्छ, रुल्स एन्ड रेगुलेसनलाई एकदम धेरै फलो गर्छ, डिसिप्लिनमा छ भनेपछि त्यस्तो खालको कम्युनिटीको मान्छेहरूले त्यस्तो हरकतहरू गर्नु भनेको हाम्रो लागि चाहिँ त्यो अपवादै हो जस्तो खालको देखिन्छ, बाहिरी मान्छेहरूलाई चाहिँ त्यो देखिन्छ कि। अनि मैले सोध्न खोजेको कुरा चाहिँ जब त्यो जात्राहरूमा त्यस्तो इन्सिडेन्टहरू हुन्छन्, रथ तान्ने बेलामा चाहिँ झगडा पर्ने, कुटाकुट गर्ने, मारामार समेतको सिचुएसन क्रिएट हुन्छ, त्यसको पछाडि केही स्टोरीहरू त्यस्तो केही छ? किन गर्छन् मान्छेले खासमा?
It's no obvious reason. तपाईँ रामेछापको भन्नुभयो है?
हजुर।
रामेछापमा झगडा हुन्छ?
हुँदैन।
जात्रा हुन्छ?
जात्रा पनि हुँदैन हाम्रो त्यस्तो।
जात्रा नभएको भएर झगडा नभएको कोही मान्छे पनि झगडा गर्छु भन्ने नियतमा आउँदैन।
सायद।
मेबी कसैको चाहिँ कोहीसँग चाहिँ पर्सनली दुश्मनी छ भने डिफ्रेन्ट कुरा, कसैको चाहिँ इस्ट्याब्लिसमेन्टसँग चाहिँ मन दुखाइ छ अथवा चाहिँ they have some grudges छ भने चाहिँ हुनसक्ला। फर इक्जाम्पल नगरपालिकासँग कसैको छ अथवा चाहिँ पुलिससँग कसैको छ भने they could take that personally. तर एज अ अर्गनाइज वेमा चाहिँ यसपालि चाहिँ झगडा हुन्छ अथवा ढुङ्गा हान्नुपर्छ भनेर I think कोही पनि आउँदैन। सौहार्दपूर्ण रूपमै भएको हुन्छ। दिउँसो जात्रा सुरु हुन्छ है, फर इक्जाम्पल कुनै पनि जात्रा, तपाईँले I think बिस्का जात्रालाई इङ्गित गरेर भन्नुभएको होला।
हजुर।
अरू जात्रामा त त्यस्तो सानोतिनो झगडा हुनेको त अब जहाँ पनि भइ नै राख्छ। तर त्यो नेसनल लेभलमा चाहिँ यो जुन चाहिँ अलिकति इम्बेरेसमेन्ट हुने खालको तपाईँले भन्नुभएको केसमा चाहिँ 8 बजे 9 बजीसम्म पनि राम्रै जात्रा चलिरहेको हुन्छ क्या। त्यसपछि मान्छेहरू खानासाना खान घर जान्छ, कोही अब भट्टीतिर छिर्छ, अनि त्यसपछि चाहिँ जाँड रक्सी खाएर आउने होला, अनि त्यसपछि चाहिँ सुरु हुने हो क्या। तपाईँले यहाँ पनि यो it's not just case of नेपालको जात्राको क्या, तपाईँ यहीँ हेर्नुभयो भने कुनै पनि रेस्टुरेन्टहरू जुन चाहिँ 11 बजे 12 बजीसम्म पनि ढिलो खुल्छ नि, they have more high chances कि त्यहाँ झगडा हुन्छ र केही न केही लफडा हुन्छ। That's not people's individual intention होइन क्या त्यो। त्यो चाहिँ it's because of what they have taken, इन्फ्लुएन्सले गर्दा हो, त्यो अल्कोहलको इन्फ्लुएन्सले गर्दा हुनसक्छ अथवा any other drugs they have use probably something. र त्यसमा चाहिँ एउटाले सुरु गरेपछि त्यसपछि त्यसलाई हाइक गर्दै गर्दै लाने मात्र हो एउटा कुरा। भक्तपुरको केसमा पनि त्यही नै हो जस्तो लाग्छ मलाई। कुनै पनि अर्गनाइज वेमा कोही मान्छेहरू चाहिँ आज चाहिँ ढुङ्गा हान्न जाउँ अथवा आज झगडा गरौँ, आज चाहिँ पाङ्ग्रा भाँचिदिउँ रथको भनेर त्यो हिसाबमा कोही पनि आउँदैन। आउँदाखेरि सबैजना चाहिँ राम्रै भाइचारा निभाउने हिसाबमा, खुसीको हिसाबमा साथीभाइसँग चाहिँ रमाइलो गर्नुपर्छ र संस्कृति बचाउनुपर्छ भन्ने उद्देश्य लिएर नै आउनुहुन्छ जस्तो लाग्छ।
तर what happens is a shame कि त्यस्तो पनि कहिलेकाहीँ भइरहेको छ, तर which has reduced a lot के। If I look back 20 years है, 20 वर्ष 25 वर्ष अगाडि ब्याक गएँ भने त्यति बेलाको त्यो जुन चाहिँ त्यहाँ त्यो इँटाको वार हुन्थ्यो नि, अहिलेको तुलनामा त अहिलेको त 1% पनि होइन नि। त्यति बेला सोसियल मिडिया केही पनि थिएन, कसैलाई थाहा थिएन। अहिले एउटा ढुङ्गा हान्यो भने एउटाले फोटो खिचेर हालिदिन्छ। वहीँको एउटा ढुङ्गा टुक्रेको ढुङ्गा छ भने त्यो फोटो खिचेर ए यसरी चाहिँ ढुङ्गा हानेको थियो भनेर हालिदिएपछि, अनि त्यसपछि अब विभिन्न फेसबुक पेजहरू छ होइन, अनि त्यसपछि इन्फ्लुएन्सरहरू छ, अनि त्यसपछि यो भ्युजको खेती पनि हुनसक्छ जस्तो लाग्छ क्या कति कुराहरू त। त्यसलाई खास चाहिँ त्यसलाई त्यसरी चाहिँ के अरे पुस गर्नुपर्ने, बुस्ट गर्नुपर्ने कुराहरू हो जस्तो लाग्दैन।
हामीले अब
दबाएर राखेको भए त it would have positive outcome नि।
त्यो कस्तो भयो भन्दाखेरि त्यो न्यारेसन गर्न खोजा त होइन, तर त्यत्रो ठुलो कम्युनिटीबाट बिलोङ्स गर्ने एउटा जमातले चाहिँ त्यस्तो खालको हरकतहरू चाहिँ नगर्दाखेरि अझ धेरै मानविक देखिन्थ्यो कि, अझ उज्जवल देखिन्थ्यो कि,
होइन, police takes is very seriously. Last year पनि यो न्याटापोल स्क्वायरमा चाहिँ त्यहाँ एउटा ग्रुपको झगडा भएको थियो, I think gang fight something, पुलिसले कारवाही गर्यो। त्यसै गरी अब अहिले त सबैतिर सिसी छ, निगरानी छ। I think people can get away with anymore.
True. अब अलिकति हजुरको आफ्नो इन्टरप्रेनर जर्नीतिर जाउँ। हजुरले सँगसँगै एउटा कम्युनिटी, च्यारिटी कम्युनिटी चलाइराख्नु भएको छ एज अ करेन्ट चेयरपर्सन भएर। यता आफ्नो बिजनेसको जर्नीहरू फर्केर हेर्दाखेरि चाहिँ 2008मा लन्डन आउनुभयो फ्रम युएस, हामीले अघि जुन ब्याक स्टेजमा कुराहरू गऱ्यौँ। फर्केर हेर्दाका जर्नीहरू चाहिँ कस्ता छन्? लन्डनमा बिजनेस कस्तो चलिरहेछ?
म चाहिँ अब हस्पिटालिटी ब्याकग्राउन्ड नै हो, होटल म्यानेजमेन्ट पढेको ब्याचलर्स, त्यसपछि हस्पिटालिटी पढेँ, एमबिए गरेँ। So I knew this was the industry I would be in. र मैले पढाइको सिलसिलामा इन्टर्न गर्दादेखि अन्नपूर्ण होटल होस्, शेर्पा होटलमा इन्टर्न गरियो। त्यसपछि साइप्रसमा चाहिँ पाफोसमा लामो समय चाहिँ लुइस पाइथनमा काम गरियो। र युएस हुँदाखेरि पनि I was working in the catering sector as well, food कोर्टहरूमा। So यहाँ आइसकेपछि पनि I started as a bartender 2008मा, ओटुमा थियो, अमेरिकन बार एन्ड ग्रिल भन्ने। So that was my first step in the hospitality industry in UK. त्यसपछि I work for that same company, 5-6 वर्ष मैले काम गरेँ। I progressed as bar supervisor, त्यसपछि बार म्यानेजर भएर काम गरेँ। अनि I had an opportunity 2011तिर चाहिँ हाम्रो मनिष श्रेष्ठ दाई हुनुहुन्छ, सो हामी मिलेर चाहिँ एउटा शुभम कर्नर भन्ने एउटा सोभिनियर सप पनि खोल्यौँ। त्यसपछि त्यही वर्ष गोर्खा क्लब भन्ने एउटा चाहिँ was kind of a small socializing club थियो र त्यो चाहिँ बन्द भएको अवस्थामा थियो। अगाडि हाम्रो महेन्द्र शाक्यजीले खोल्नु भएको थियो त्यो। So it was closed down and was unoccupied. अनि हामीले त्यसलाई चाहिँ रेस्टुरेन्टमा कन्भर्ट गरेर किचनहरू, टेबल, चेयरहरू सबै फ्लोटिङ गरेर चाहिँ हामीले एउटा सानो रेस्टुरेन्टको रूपमा चाहिँ प्रोबब्ली the first Newari kitchen होला क्या, नेवार किचन चाहिँ युकेको होला त्यो। त्यो जुन 2011मा प्लान गरेको मेन्यु छ नि, 90%, 99% still the same menu क्या अहिले पनि। सो अहिले त कति धेरै नेवार रेस्टुरेन्टहरू छ नि त होइन? अल्डरसटमा भिन्टुना छ, त्यसपछि नेवा छेँ छ, पासा रेस्टुरेन्ट छ, अहिले गोर्खा क्लबै भयो, त्यसै गरी माया दिदीको रेस्टुरेन्ट छ। लट अफ नेवा क्युजिन्समै कन्सन्ट्रेट भएको र सोल्ली नेवा फुड मात्र बेच्ने रेस्टुरेन्ट धेरैवटा छ नि त। सो त्यो टाइममा सुरु गर्दाखेरि चाहिँ मनिष दाइ मैले I think धेरै लामो त चलाइनँ मैले बिचमा छोडेँ। त्यसपछि I move into different cuisine. त्यसपछि म 2013बाट चाहिँ चाइनिज रेस्टुरेन्टहरू चलाउन थालेँ। सो त्यसपछि अहिलेसम्म चाहिँ ओरिएन्टल फुडहरू नै मात्र मलाई चाहिँ फापेको छ भनौँ न। I tried Nepalese and Indian cuisine as well. विशुद्ध नेपाली रेस्टुरेन्ट मात्र पनि चलाउने ट्राई गऱ्यौँ साथी सन्तोष शाहसँग मिलेर पनि। त्यसै गरी डाँफे पनि चलाउनु ट्राई गऱ्यौँ हामी दुईजना मेम्बर चाहिँ मिलेर। अहिले मेरो बिजनेस पार्टनर हुनुहुन्छ सुरज मास्के, दिवस श्रेष्ठ, त्यसै गरी राम मास्के, निरज मास्के दाइहरू हुनुहुन्छ। सो हाम्रो एउटा सानो ग्रुप छ अनि we run few restaurant, राम्रै भइरहेको छ अहिलेसम्म।
Nice, nice to hear that. जब नेपालबाटको यात्रा हजुरको साइप्रस गयो, त्यसपछि युएस जानुभयो, त्यसपछि युके आउनुभयो, यत्रो लामो एउटा एक्सपिरियन्स लाइफ जर्नीलाई हेर्दाखेरि चाहिँ बिजनेस गर्ने हिसाबबाट, बिजनेसको पर्सपेक्टिभबाट, त्यो नजरियाबाट त्यो हेर्दाखेरि चाहिँ पोसिबिलिटिजहरू चाहिँ नेपालमा धेरै, अफकोर्स अपर्च्युनिटिज, पोसिबिलिटिजहरू छन्। त्यो हेर्दाखेरि चाहिँ एक्सपोजर चाहिँ के बाहिरै आएर बाहिरको जमिनमा पाइँदो रहेछ?
नै, मैले त नेपाल पनि गरेको नि बिजनेस त। 2003मा when I was still studying my hotel management, मैले फर्स्ट भक्तपुरको one of the first hostel मैले सुरु गरेको थिएँ। त्यहाँ भर्खर खोप इन्जिनियरिङ कलेज सुरु भएको थियो। So a lot of people are pouring into Bhaktapur है, इन्जिनियरिङ कोर्सको लागि, नर्सिङको लागि। अनि I had this thought कि एउटा होस्टेल चाहिन्छ भनेर। र भक्तपुरको सम्भव the first होस्टेलै थियो होला, किनभने नगरपालिकाले पनि त्यो दर्ता प्रक्रियामा पनि उहाँहरूले चाहिँ होस्टेल भनेको कस्तो, के व्यवसाय गर्छ, कसरी चल्छ भनेर उहाँहरूले चाहिँ विभिन्न दुई तिनचोटि चाहिँ परामर्श मिटिङै राख्नु भएको थियो दर्ता प्रक्रियामा नै। त्यसपछि त फ्यु इयर्स पछि त त्यो होस्टेलको कन्सेप्ट भक्तपुरमा राम्रो चलेर पनि धेरै थुप्रै होस्टेलहरू छ। फर्स्ट मैले ओम युथ होस्टेल 2003मा चलाएँ। फाइभमा म जब साइप्रस गएँ, तब चाहिँ मैले बन्द गरेको हो, किनभने अलिक कम्पिटिसन चाहिँ अलि हाई नै भएपछि। त्यही भएर एज अ बिजनेस चाहिँ त्यो जुन चेतना छ नि, बिजनेसको चेतना त पहिलेदेखि नै हो। म नेपालमै भइदिएको भए पनि सायद केही न केही गरिरहेकै हुन्थेँ। अहिले पनि साथीहरूले भन्छ, तिमी विदेश गएर म र हामी लङ्गडो भयो भन्छ कतिले है। त्यो एउटा गर्ने सोच चाहिँ पहिलेदेखि नै थियो र समथिङ न्यू गर्नुपर्छ भन्ने चाहिँ त्यो हुटुटी चाहिँ पहिलेदेखि नै हो। बाहिर आएपछि एक्सपोजर पाएको भन्दा नि अपर्च्युनिटी पाएकोलाई चाहिँ त्यसलाई चाहिँ मेनिफेस्ट गरेको भनौँ न।
True. Nice.
जे जे आउँछ, some work for you, some don't work for you. So मैले युके आएपछि I have probably आठ नौवटा त मैले कम्पनी चलाइसकेँ होला, out of which probably 60% is still surviving. कति चाहिँ क्लोज डाउन पनि भइसक्यो। So it's a way taking chance हो, रिस्क हो बिजनेस।
यति लामो जर्नीको यात्राको कुरा गरिराख्दाखेरि चाहिँ युके आएर जुन बिजनेस चलाइराख्नु भएको छ, at the same time charitable कम्युनिटीको leadership पनि हुनुहुन्छ, यो कुराहरूमा चाहिँ युकेले बिजनेस अप्टिकलबाट हजुरलाई एकदमै धेरै सिकाएको मुख्य कुरा चाहिँ सम्झिँदाखेरि के छ?
I think सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ सिकेको चाहिँ रुल्स, रेगुलेसन, ड्यु डिलिजेन्स नै हो जस्तो लाग्छ। सबै कुरालाई यस्तो च्यापेर राखेको छ नि। नेपालमा पनि छ नि, त नापतौल विभाग छ, अनेक छ, तर त्यसको कार्यान्वयन र इफेक्टिभनेस छैन क्या। यहाँ चाहिँ सानो कुरा हुने बित्तिकै the people will come then check compliant छ कि छैन भनेर, होइन? फुड सेफ्टीको कुरा भयो, फायर सेफ्टीको कुरा भयो, त्यसपछि इलेक्ट्रिक हाजार्डको कुरा भयो, फुड एन्ड हाइजिनको कुरा भयो, एलर्जी अवेरनेसको कुरा भयो, त्यसपछि लाइसेन्सिङको कुराहरू भयो, स्टाफ ट्रेनिङहरूको, अब आफ्नो इक्विपमेन्ट्सहरू जे युज गर्छ त्यसको क्यालिब्रेसनको कुराहरू भयो। सबै कुराहरू चाहिँ अब गर्ने मात्र होइन, त्यसको रेकर्डेड पनि भर्जन पनि चाहिन्छ क्या। So you need to do it, you need to record it, and if needed you have to prove it के। सो यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट लेसन हो जस्तो लाग्छ। कति कुराहरू नेपालमा पनि गरिरहेको हुन्छ, तर पिपल are not accountable क्या। उनीहरूले सिरियसली लिँदैन त्यो कुराहरू, चलिहाल्छ नि, भइहाल्छ नि भने जस्तो हुन्छ। तर यहाँ चाहिँ अब गर्नुपर्ने कुराहरू चाहिँ you cannot escape के त्यसबाट, किनभने नराम्रो परिणाम हुनसक्छ, इभन the बिजनेसको लाइसेन्स जान सक्छ। त्यस्तो केस भएको पनि छ मेरो त्यो रेस्टुरेन्टहरूमा।
च्यारिटेबल एउटा जर्नी हजुरको छँदैछ, एट the same time एउटा बिजनेस इन्टरप्रिनरसिप यात्रामा पनि हजुर सँगै हुनुहुन्छ। यो दुइटा it's a different life style नि त, होइन? तर यो दुइटालाई चाहिँ एट the same time तपाईँले कसरी ब्यालेन्स गरिराख्नु भएको छ? के के कुराहरू चाहिँ परिमार्जन गर्न अझै बाँकी छ, के के कुराहरू अझै सिक्न बाँकी छ? यो यात्राको दौरानमा चाहिँ कसरी लिनुहुन्छ, ब्यालेन्स कसरी भइरहेछ?
I think charity, volunteer things itself comes when you have leisure time. So जागिर खाएको टाइममा I had less time for myself and less mobility पनि क्या, फ्लेक्सिबिलिटी एकदम कम हुन्छ नि त, होइन? If you are doing a job 5 days a week or you have a job which you have to stay at a desk 9 to 5, 9 to 6, त्यो टाइममा तपाईँ केही गर्न सक्नुहुन्न नि त। इभन फोन पनि चलाउनु पाउँदैन कति ठाउँमा, होइन? फोन लगेर हाल्नुपर्छ। Whereas when you doing a business, you have a kind of flexibility कि you can do certain things later as well, कि कुन कुरा कहिले प्रायोरिटीमा राख्ने भनेर त्यो अलिकति चाहिँ स्पेस चाहिँ हुन्छ खेलाउने, होइन? Plus you can do your own schedule, होइन? आज तपाईँले बोलाउनु भयो, I said yeah, why not? Otherwise maybe I would be at my office at one of my restaurants or doing something or maybe doing some community केही कामहरूमा पनि इन्भल्भ भइरहेको हुनसक्ने। सो फ्लेक्सिबिलिटी चाहिँ छँदैछ। त्यसको लागि I think first you have to have a sustainable financial position, होइन? So you can take a risk of, किनभने time is money. So trading time for charitable work or volunteer work doesn't get me any financial advantage. यो त विशुद्ध मैले चाहिँ आफ्नो मनबाट, आफ्नो आस्था भएर यो चाहिँ इम्पोर्टेन्ट चिज पनि हो है भनेर दिएको डेडिकेसन हो। And not only me, all the volunteers, all the Guthi members who are pouring their time and donating money as well as encouraging their friends, family members, kids, त्यो पनि एउटा डेडिकेसन नै हो। So it goes well. A lot of people, it depends who you are. If you are a business person, you work on the same schedule. If you are doing a job, maybe Sundays and Saturdays work for you. त्यही भएर मोस्ट अफ the time चाहिँ हामीले हाम्रो गुठीको प्रोग्रामहरू चाहिँ विकेन्डमा गर्छौँ क्या। So it accommodates both people. Weekend गर्दाखेरि चाहिँ जब होल्डर्सहरूलाई पनि फ्लेक्सिबल भयो, प्लस सेल्फ इम्प्लोइड बिजनेस पर्सनहरूले पनि फ्लेक्सिबली गर्न सक्नुहुन्छ। So it's working out for me. It's also family support है। सपोर्ट सिस्टम भेरी इम्पोर्टेन्ट। जति पनि टाइम मैले चाहिँ कम्युनिटीलाई दिन्छु अथवा चाहिँ भोलिन्टियर गर्छु अथवा केही कामको लागि दिन्छु भने त्यो चाहिँ मैले मेरो वाइफ, मेरो किड्सलाई दिएको टाइम उनीहरूको थोरै कटाएर मैले यता दिएको हो नि त। So actually it's kind of I'm stealing their time and trading it for community, होइन? फ्यामिली कोअपरेटिभ भएको हुनाले र मेरो ब्याक होम मेरो बुवा मम्मीहरू पनि चाहिँ यही वातावरण हुर्किरहनु भएको, त्यसै त्यही वातावरण मलाई हुर्काइरहेको हुनाले पनि मलाई चाहिँ अलिकति यो सजिलो भयो कि I have my in-laws, प्यारेन्ट्सहरू, मेरो वाइफ, मेरो किड्स, फेरि ब्याक होम मेरो प्यारेन्ट्सहरूबाट पनि यसमा चाहिँ मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ र सल्लाह दिइराख्नुहुन्छ, इन्करेज गरिराख्नुहुन्छ। I think family matters a lot as well, like how they do that के।
I'm only doing it because my wife is letting me do it, होइन र? किन जानु पऱ्यो, नगए हुँदैन र भन्यो भने त अब होइन, त्यतिकै निस्किनु गाह्रो हुन्छ।
त्यही त।
सो I thankfully and मनबाटै म मेरो प्यारेन्ट्सहरूलाई, मेरो वाइफ, किड्सहरूलाई thank you पनि भन्छु, and plus also sorry I am stealing some time from them.
हामी अलमोस्ट अब यो एपिसोडको इन्डमा पनि आइसकेका छौँ। जुन यो कन्भर्सेसन, हाम्रो यति लामो कन्भर्सेसनमा चाहिँ it's very informative to learn about the Newari culture, language, literatures, जुन हजुरले हामीले फरक भूगोलमा बसेर, नेपालभन्दा त definitely it's different different country, different multiculture भएको कन्ट्री, डाइभर्सिटी भएको कन्ट्री हो। तर पनि अब कति नेपालीहरू जो चाहिँ हाम्रो नेवार कम्युनिटीबाट बिलोङ्स गर्नुहुन्छ, उहाँहरूलाई एकजुट गर्ने प्रयास तपाईँहरूले जारी राख्नु भएको छ र गरी पनि राख्नु भएको छ। सिन्स 2000 भनेपछि त it's been 26, हामी अब we are about to start 2026 भनेपछि 26 वर्ष भइसक्यो, होइन? यो 26 वर्षको यात्रालाई चाहिँ हजुरले भनौँ न एउटा समग्र रूपमा चाहिँ यहाँ हामीलाई पस्किनु भयो, बुझाउनु भयो, सम्झाउने प्रयास गर्नुभयो, त्यसको लागि धेरै नै धेरै धन्यवाद। मेरो हजुरलाई अन्तिम प्रश्न यो एपिसोडमा चाहिँ कसरी जारी राख्नुहुनेछ र यो प्रयास, किनकि च्यारिटी भन्ने बित्तिकै धेरै कुरा हामीले देखिरहेका हुन्छौँ, कति सर्टेन वर्ष चल्छ, कति समय चल्छ, कति समय चलुन्जेलसम्म चल्छ, त्यसपछि त्यो जुन पहिला इनिसिएट मुभमेन्टमा गरेको कुराहरू चाहिँ देखिँदैन, त्यो कन्टिन्युटी हुँदैन भनौँ न त्यो। तर यो हाम्रो पासापुच्छेको चाहिँ विगत 26 वर्षदेखि, लगभग 26 वर्ष हुन लागिसक्यो, 26 वर्षदेखि यो यात्रा कायम छ। यसलाई चाहिँ हजुरले कसरी विधिगत रूपमा चाहिँ अघि बढाउने सोच्नु भएको छ? यसको लागि च्यालेन्जेसहरू and everything, at the end हजुरको म्यासेज युथहरूको लागि, हामीले कसरी प्रिजर्भ गर्नुपर्छ?
The important thing चाहिँ फर्स्ट चाहिँ संस्थाप्रति चाहिँ आस्था भएको मान्छेहरू हुनु पऱ्यो। र त्यो आस्थाको बीज रोप्ने काम पनि फ्यामिलीबाटै सुरु हुन्छ, कम्युनिटीबाटै सुरु हुन्छ। लाइक the new जेनेरेसनको लागि हामीले बुझाउन सक्नु पऱ्यो कि why this is important. First बच्चाहरूले त बुझ्दैन, नबुझे पनि we have to keep trying and keep them engaged in our activities क्या। मैले मेरो छोरीलाई बाजाको क्लासमा जाउँ भने जहिले नाइ भन्छ नि उसले त, लडाइँ फकाएर get you this, I do this भनेर उसलाई चाहिँ मनाएर लान्छौँ हामीले। सिकि पनि राखेको छ, होइन? बच्चाले कुमारी नाच पनि गर्छ मेरो दुइटा छोरीहरूले अहिले पनि। So if I ask them personally, do you want to do it, they always say no, I don't want to do it. Why do you not want to do it? त्यो चाहिँ हामीले बुझाउन सक्नु पऱ्यो कि यसको इम्पोर्टेन्स यो हो। Maybe they don't understand it, maybe they pretend that they understand it now, तर त्यो सानो त्यो सिड त उनीहरूकोमा चाहिँ रोपियो नि त, होइन? That will grow into hope. हाम्रो लागि होप हो। उनीहरूले चाहिँ त्यो आस्था चाहिँ डेभलप गर्छ कि यो संस्था चाहिँ अथवा चाहिँ यो अर्गनाइजेसन, यो community works for me, this is for me भनेर। मेबी उनीहरू ठुलो भएपछि they want to go different way, it's त्यो उनीहरूको आफ्नो पर्सनल चोइस हो। त्यसमा चाहिँ, होइन, अब हामीले एकदम करै त गर्नु भएन। अब if they want to move to Canada, if they want to move to Manchester, and तर त्यहाँ पनि कम्युनिटी त हुन्छ नि त नि।
त्यही त।
आफ्नो बिलोङ्गिङ त कहीँ न कहीँ त जोडिन्छ फेरि, होइन? जति नै टाढा जान्छु भने पनि कुनै न कुनै नाताले, साइनोले त फेरि तानेर आउँछ, जोडिन आइहाल्छ। अनि त्यो टाइममा चाहिँ आफ्नो पहिचान के हो, आफ्नो चाहिँ रीतिथिति के हो, त्यसपछि आफ्नो खाना के हो, आफ्नो ड्रेस के थियो, भाषा के थियो, कुनै न कुनै रूपमा चाहिँ त्यो चाहिँ महसुस हुन्छ, त्यसको ल्याकनेस महसुस हुन्छ, नोस्टाल्जिया महसुस हुन्छ होला, अथवा चाहिँ मेरो प्यारेन्ट्सहरू कहाँबाट आएको थियो भनेर त्यो रुट्सको खोजी हुन्छ, होइन? तर if we give them that information, at least उनीहरूले लिन नचाहे पनि उनीहरूको वरिपरि त हामीले हालिदिएका छौँ नि त, होइन? बाजा त्यहीँ छ। If you go to website अनि if you want to learn the language, त्यहाँ हाम्रो कोर्सहरू छ, नेवार ल्याङ्ग्वेज सिक्ने कोर्सहरू छ। तपाईँ नेवार डान्स गर्न चाहनुहुन्छ भने डान्सको पनि त्यहाँ चाहिँ कोर्सहरू हामीले वेबसाइटमा हालेका छौँ। विभिन्न युट्युब च्यानलहरूमा पनि हामीले गुठीको कोलाबोरेसनमा पनि धेरै हामीले एपिसोडहरू बनाएका छौँ। So everything is there if they want to learn it. उनीहरूको चाहिँ रिचमा चाहिँ हालिदिएका छौँ कि सबै कुराहरू। So when it's right time for them, they already know it's there, they can grab it any time के, and then continue with it. I think त्यो हुन्छ पनि। अहिले हामीले चाहिँ रिसोर्स जुटाइदिइरहेका छौँ, होइन, बच्चाहरूको लागि, युथहरूको लागि उनीहरूलाई प्लेटफर्म दिइरहेका छौँ, अपर्च्युनिटी दिइरहेका छौँ। सो जसलाई जहिले पाएक पर्छ, उनीहरूले आएर ग्र्याब गर्छ र यो हाम्रो होप हो कि they will have that Aastha towards पासापुचः Guthi or any organization. तमुदी हुनसक्छ, मगर एसोसिएसन हुनसक्छ, उहाँहरूको पनि सबैको उद्देश्य एउटै हो नि त कि as a whole we are Nepali community, त्यहाँभित्र पनि हाम्रो चाहिँ आफ्नो पहिचान छ and we rightfully and proudly accept it, we carry on with it. यो मल्टिकल्चरल चाहिँ सोसाइटी छ and we can all coexist.
अघि नै हाम्रो कन्भर्सेसनको दौरानमा पनि मैले हजुरलाई भनेको थिएँ, हामी बाहिरको नेवारहरू भनौँ न, नेवार त नेवारै हो, नामको मात्र नेवार होला हामी, सायद हामीलाई हाम्रो भाषाको पहिचान नहोला, हामीलाई हाम्रो संस्कृतिको पहिचान नहोला, तर पनि त मनैबाट नेवार त नेवारै हो। अनि नेवार भन्ने बित्तिकै चाहिँ दिल र दिमागमा के आउँछ भने फेसिनेटिङ के, जात्रा, कल्चर, डान्स, खाना, अफकोर्स स्पाइसेस खाना, होइन?
खाना।
सब कुरा आउँछ। हजुरहरूले चाहिँ जुन यो प्रयत्न गरिराख्नु भएको छ, विगत 26 वर्षदेखि जुन कोसिसमा लागिराख्नु भएको छ, हाम्रो होल तस्विर फर you स्टुडियोको हाम्रो होल टिम मेम्बरबाट चाहिँ हजुरको गुठीलाई, हजुरको कम्युनिटी मेम्बर्सहरूलाई, सबैलाई अब आउने दिनहरूको लागि चाहिँ गुड विसेस भनौँ न, त्यो भन्न चाहन्छौँ। Thank you so much, आजको यो एपिसोडमा हजुर आइदिनु भयो, हजुरको समय मिलाएर यहाँसम्म उपस्थित भइदिनु भयो, त्यसको लागि हामी आभारी छौँ। धन्यवाद।
Thank you. फेरि भेट हुनेछ।
अवश्य।
I look forward to सहकार्य।
डेफिनेटली।
धेरै long way to go.
Long way to go.
Thank you. सुबाय्।